हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई आजको एउटा नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ विशेष गरेर चाहिँ हुन्छ नि हाम्रो नेपाल देशमा चाहिँ हुन्छ नि सामाजिक सञ्जालहरू चाहिँ बन्द गराइँदै रहेछ क्या। जस्तै गरेर फेसबुक, टिकटक र हुन्छ नि युट्युबहरू पनि बन्द गराइँदै रहेछ। र साथीहरू, हाम्रो देशको प्रधानमन्त्रीले नै भन्नुभएको छ क्या, अब चाहिँ हुन्छ नि सामाजिक सञ्जालको चाहिँ दुरुपयोग भयो।
हामी यसरी फेसबुक स्ट्याटस लेख्न थालेका छौँ आज। हर हर प्यास लाग्यो, पानी खाउँ कि क्या हो भनेर फेसबुक पहिले लेख्यो अनि पानी उठ्यो। फेसबुक गइसक्यो, अब पानी खाउँ। फेरि फेसबुक, पानी खाएको कस्तो आनन्द भयो, प्यास लाग्यो।
र अब यसलाई चाहिँ दर्ता नगरेको च्यानल र फेसबुक पेजहरू पनि हुन्छ नि डिलिट गरिन्छ भनेर चाहिँ भनेको रहेछ। र साथीहरू, यो कारणले चाहिँ हुन्छ नि हाम्रो सोझा साझा नेपाली जनताहरूमा चाहिँ एकदमै असर पर्न जान्छ क्या। किन भन्नुपर्दाखेरि जुन देशमा चाहिँ हुन्छ नि सामाजिक सञ्जाल इन्टरनेट नेटहरू चाहिँ प्राप्त छ, त्यो देशको हुन्छ नि नेपाली जनताहरू चाहिँ एकदमै बाठो र हुन्छ नि दिमाग चाहिँ एकदमै हुन्छ नि कडा हुन्छ क्या। किन भन्नुपर्दा तपाईँहरूले पनि उदाहरणका लागि हेर्न सक्नुहुन्छ हुन्छ नि 10 वर्षको अहिलेको बालक र हुन्छ नि पहिलाको मान्छेहरूमा कति फरक छ। अहिलेको 10 वर्षको नानीले हुन्छ नि सामाजिक सञ्जाल हेरेर कति बाठो भएको छ भने साथीहरू, अहिले चाहिँ हुन्छ नि हाम्रो देशको प्रधानमन्त्री हुन्छ नि ठुला ठुला हुन्छ नि सरकारवालाहरूले चाहिँ हुन्छ नि हाम्रो देशको चाहिँ हुन्छ नि सोसल मिडियाहरू चाहिँ बन्द गराउने भएको छ क्या। यो देख्दाखेरि चाहिँ हुन्छ नि सारा नेपालीहरूको चाहिँ एकदमै हुन्छ नि नराम्रो सोच आइरहेको छ र सरकारप्रति र सारा नेपालीहरू चाहिँ हुन्छ नि सरकारलाई चाहिँ नराम्रो भनिरहेको छ क्या। यो चाहिँ अवश्य पनि हुन्छ नि सही कुरा जस्तो लाग्छ। सामाजिक सञ्जाल भनेको चाहिँ हुन्छ नि नेपालीहरूको लागि चाहिँ एकदमै हुन्छ नि महत्त्वपूर्ण छ। नेपालीहरूको लागि मात्रै नभएर सारा संसारमा चाहिँ सामाजिक सञ्जालको चाहिँ एकदमै महत्त्व छ क्या। र साथीहरू, यो कारणले गर्दाखेरि चाहिँ एकदमै नराम्रो हुन गएको छ। र साथीहरू, तपाईँहरूलाई के लाग्छ, यो हाम्रो देशको प्रधानमन्त्रीले गरेको डिसिजन सही हो या गलत हो, तल कमेन्ट गर्नुहोला। र फेरि आगामी दिनमा यस्तै रोचक न्युजहरू लिएर आउने नै छु। जय नेपाल।